सबैले के भनिराखेका छौँ भने 15औं महाधिवेशन शेरबहादुर देउवाको नेतृत्वमा नै हुनुपर्छ भन्ने एक थरीको भनाइ छ भने अर्को थरीको विशेष महाधिवेशनबाट हामी आइसकेका छौँ। हामीले नै त्यसपछि 15औं महाधिवेशन गर्नुपर्छ भन्ने जुधाइ वैचारिक द्वन्द्व हामी बिचमा चाहिँ छ। तर यो द्वन्द्व भन्दा पनि अप्ठ्यारो परिस्थिति नेपालको चाहिँ देखिराखेको छु मैले। जसरी महामानव विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कदा एसियामा कालो बादल मडाइरहेको अवस्था चाहिँ थियो। विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश इन्डियामा इमर्जेन्सी लागेर नेताहरूलाई थुनेर कोही प्रवासमा जानुपर्ने अवस्था सिर्जना भएको थियो। पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानलाई टुक्राएर बङ्गलादेशको जन्म भइसकेको थियो। त्योभन्दा अगावै सिक्किम भारतमा विलय भइसकेको अवस्था थियो। त्यो खतरनाक अवस्था भन्दा अहिलेको अवस्था नेपालको लागि खतरनाक कम छैन। हामी बढ्ता लेखेलिपि गरेर हो कि जिद्दी गरेर हो वा बढ्ता हामी राष्ट्रवादी भएको नाताले हो, हामीले अन्य शक्तिले चाहँदा नचाहँदै पनि 2072को संविधान हामीले लिएर आयौँ। हामीले चुच्चे नक्सा अन्य शक्तिहरूले चाहँदा नचाहँदै पनि चुच्चे नक्सा भित्र पर्ने काला पानी लिपुलेख लिपिया धुराङ्ग हो, नेपालको हो भन्ने हामीले कुरा अगाडि राख्यौँ र सदनले पनि पास गर्यौँ। त्यतिले मात्रै भएन, एसपिपी पनि हामीले पास गरेर दिएनौँ। त्यसैले जसले यो देशमा राष्ट्रवादी शक्तिहरूलाई समर्थन नगर्दासम्म स्वार्थ पूर्ति हुन सक्दैन भन्ने तत्त्वले नै गएको भदौको 23 र 24को दिनको आन्दोलन बनायो र त्यही अनुरूप त्यसै सेरोफेरोमा रहेर विशेष महाधिवेशन भएको हो।